राजाहरूलाई भने मोरङ जिल्लामा मात्रै 76, सुन्दर हरैचामा मात्रै 76 करोड 76 करोड 68 लाख 75 हजारको बजेट छ यो वर्ष। यसको यदि 25 करोड बजेट कहीँ स्वास्थ्य र शिक्षामा खर्च गरिदियो र रोजगारीमा यदि खर्च गरिदियो भने तपाईँ कसैले पनि स्वास्थ्य र शिक्षाका लागि तडपिनु पर्दैन। आज मुलुकमा यो अवस्था छ। तपाईँको भन्न गएमा 2067 सालमा मोरङमा तपाईँको 2067 सालमा मोरङमा 2075 सालमा मात्रै मोरङ जिल्लामा 60 करोड 80 लाख 73 हजारको बेरुजु भयो भने मोरङमा बजेट मात्रै 2073 सालमा 75 सालमा 10 अर्ब 34 करोड 55 लाख 21 हजारको बजेट आयो र छोटे राजाहरूलाई पाल्दै 3 अर्ब 23 करोड 56 लाख 49 हजार मोरङ जिल्लाले खर्च गर्यो। यहाँ के छ भने पैसा आउँछ, तर त्यो पैसा सबै सरकारी कर्मचारी र जनप्रतिनिधिहरूलाई गमल्याङका गमल्याङ खान्छन्। कारण के हुन्छ थाहा छ? फाइल मिलाउँछन्, टक्क फाइल मिलायो, झ्यामका झ्याम खायो। अझ दाइ यो के गर्यो भनेर सोध्दैन, नियम अनुसार खायो हामीले, त्यत्तिकै कहाँ खाछ भन्यो। अब नेपालका लागि नेपाली ती नियमका कलम भाँच्नलाई अब जन्मिन्छ। तपाईँ ढुक्क हुनुहोस्, हामी फाइल चेक गर्छौँ यिनीहरूको। यो अवस्था छ आज जिल्लाहरूमा। अझ यो भइरहँदाखेरि तपाईँ यहाँका जनप्रतिनिधिलाई कृपया तपाईँ सोधिदिनु होला, 76 करोड 68 लाख 75 हजार रुपियाँ कहाँ फाल्नुभयो कृपया देखाउनुहोस् भनेर सचेत नागरिक एकपटक पुगिदिनु होला। तपाईँलाई भगवान्ले पनि भोलि साथ र समर्थन कृपा गर्नेछन्। यो पैसा कसैको सम्पत्ति बेचेर आएको होइन, यो पैसा काठमाडौँका नागरिकको पनि होइन, यो पैसा धरानका नागरिकको पनि होइन, यो पैसा अगाडिको विराटनगरका नागरिकको पनि होइन। यो पैसा 76 करोड 68 लाख 75 हजार रुपियाँ तपाईँको पैसा हो। एकपटक गएर सोधिदिनु होला अनि जवाफ माग्नु होला यदि फाइलमा गडबडी।
पूर्व यही नागरिक सचेतना, मैले किन भ्रष्टाचारको विरुद्धमा जब जुन दिन नागरिक सचेत हुन्छ भ्रष्टाचार आफै सकिन्छ, होइन भने त्यो हजारौँ मान्छेलाई फाँसी दिँदा पनि भ्रष्टाचार अन्त्य हुँदैन। नागरिक सचेतना गराउने कार्यक्रम अन्तर्गत पूर्व आइरहेका छौँ। आज विराट चोकमा कार्यक्रम छ दिउँसो र त्यस्तै अब धरानमा छ, झापामा छ र हुँदा हुँदै हेटौँडासम्म छ कार्यक्रम। र यसैका लागि हामी पूर्व आएका छौँ। यहाँको बजेटिङ, यहाँको तपाईँको सरकारका सिस्टमहरूले के के काम गरिरहेछ, यी सम्बन्धी नागरिक चेतनाका लागि आइरहेछौँ।
तपाईँलाई त पार्टीले कारबाही गरिरहेको भनिरहेको छ होइन, तपाईँहरूको जुन सङ्गठनले भनौँ अभियानले जुन कारबाही गरिरहेछ भनिरहेछ, तपाईँ चाहिँ अब भ्रष्टाचार विरोधी अभियान गरेर हिँडिराख्नु भएको छ।
पार्टी होइन, सङ्गठन पनि अभियान हो। होइन, यस्तो अभियानले कारवाही गर्नुभन्दा नि घर बाउले कारवाही गरेर त तपाईँको हामी यस अभियानमा हिँड्छौँ, किनभने एकदम दृढता हुन्छ कि यदि गलत छैन भने घर बाउले कारवाही गर्छन् सबभन्दा पहिला, किनभने बाउले कमाएर त केही दिएको छैन, बुझ्नुभयो? त्यो भावना नेपालका लागि नेपालीको आधिकारिक मान्छे हो र दुईजना मान्छेले कारवाही गरेर हुँदैन।
तपाईँले किन नाम नेपालको लागि नेपाली भनेर हिँडिराख्नु भएको छ? तपाईँ
हाम्रो केन्द्रीय कमिटी छ, मैले बारम्बार काठमाडौँ पत्रकार सम्मेलन गरेर पनि भनिरहेको छु यो कुरा। हाम्रो केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटी छ, विदेश विभाग छ, केन्द्रीय कमिटी विदेश विभागको निर्णयले गऱ्यो भने मात्र हुन्छ।
मिडियामा आइरहेको छ होइन, तपाईँको चाहिँ योग्यताको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ हटाइएको भन्ने बताइदिनुहोस्, तपाईँको वास्तविक योग्यता कति छ जनता जान्न चाहन्छ।
मिडियामा मैले पनि म सिए फाइनलको विद्यार्थी हो, चार्टर एकाउन्टेन्ट,
तपाईँसँग आधिकारिक प्रमाण छ?
FRO 6429 वेबसाइटमा गएर हेर्दा हुन्छ।
अनि किन तपाईँकै सङ्गठनको मान्छेहरूले किन योग्यता पुगेन भन्छ?
ए बाबा, योग्यता पुग्नलाई पढाइ गरेरै तपाईँको कुनै बेला सारा संसार हुने भइदिए भए अहिले खड्गप्रसाद ओली प्रधानमन्त्री नहुनुपर्ने नि त, होइन?
जस्तो नि तपाईँ र डाक्टर सुरेन्द्र केसी बीचको सम्बन्ध एकाएक चिसियो, तपाईँ सुरेन्द्र भण्डारी बीचको त्यो कारण खास के हो?
सुरेन्द्र केसी होइन, सुरेन्द्र भण्डारी। होइन, पारिवारिक र हाम्रो व्यक्तिगत सम्बन्ध कहिले पनि चिसिएको छैन। मैले अघि तपाईँलाई भनिसकेँ नि त, के भनिसकेँ भने पछाडि हाम्रो के छ भने उहाँ सङ्गठनको विचारमा तपाईँ जस्तै हामीले मेन कुरा भनेको राजनीतिक नगरौँ भने अरू केही पनि होइन, ठुलो अरू केही कारण पनि होइन। किन नेपालका लागि नेपाली एउटा स्वतन्त्र नागरिक अभियान छ, स्वतन्त्र नागरिक, यसमा त हरेक किसिमको मान्छे हुरी अटाउँछ, सत्ता फाल्ने, सत्ता कब्जा गर्ने त्यस्तो कामतिर नजाउँ भनेर मैले त नोट अफ डिसेन्ट राखेको थिएँ। उहाँहरूले कुन दिन कारवाही गर्नुभएको छ मलाई पनि थाहा छैन। वास्तविक कुरा के हो तपाईँले
तर धेरैजनाले छोड्दै जानुभयो, तपाईँलाई निकालियो होइन, यो यसरी कहिलेसम्म तपाईँहरूको अभियानले त सफलता पाउनु देखिन्छ?
होइन होइन यस्तो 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 मलाई निकालियो अर्थात् गरियो, हजुर म त्यहीँ छु, हजुर जी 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 भनेर हिँड्ने मान्छे म होइन। मैले काम गरेँ लिपुलेक जाँदाखेरि र त्यहाँको इभिडेन्स प्रमाण ल्याउँदाखेरि
त्यसो भने भोलिका दिनमा अब तपाईँलाई कारबाही गरेर साँच्चीकै अब तपाईँलाई त्यहाँ नसुपेट्ने भयो भने तपाईँको भोलिको दिनमा अभियान कस्तो रहन्छ?
होइन यस्तो जुन काम मैले आजसम्म गर्दै आइरहेको छु त्यो कामको निरन्तरता हुन्छ। र नेपालका लागि नेपालीको आधिकारिक केन्द्रीय कमिटीले विदेश विभाग छ, विदेश विभाग छ।
होइन भने तपाईमाथि हामीले गरेको अन्याय ठहरिन्छ। त्यही भएको हुँदाखेरि अब म स्पष्ट भन्न गइरहेको छु, नेपालका लागि नेपाली शुद्ध एउटा गैर राजनीतिक दल हो। राजनीतिक भन्दा माथि उठेको यो हामीले जहिले पनि हाम्रो पहिला थेगो नै के हुन्छ भने हामीले जय नेपाल भन्छौँ। धेरै मान्छेको त्यसमा आपत्ति पनि हुन्छ बिचमा, तर जय नेपाल भनेर भनिरहँदाखेरि कसैले आपत्ति मान्नुपर्ने विषय चाहिँ छ जस्तो मलाई लाग्दैन। हामी के छ भने विभिन्न दल छन् यहाँ, विभिन्न दलहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्, विभिन्न वादीहरू छन्, पुरातनवादी छन्, कोवादी, हजारौँवादी छन्। ती सबैभन्दा माथि नेपाल छ। नेपालवादी बनाउँ र नेपालीको सोच अनुसार मात्र काम गरौँ, चन्द्र सूर्यको झण्डाको मुनि बसेर काम गरौँ भनेर सुरु भएको अभियान नेपालका लागि नेपाली हो। र यो छोटो समयमा नेपालका लागि नेपालीले विभिन्न कार्यक्रम गर्यो, विभिन्न ठाउँमा हामीले तपाईँको त्यसका आरोप प्रत्यारोपहरू खेप्दै जानु पर्यो। त्यहाँ हामीले स्पष्ट धारणा के गरेका छौँ भने नेपालका लागि नेपालीको हामी न त राज संस्थाको कुरा खुलेर वकालत गर्छौँ, न त हामी खुलेर गणतन्त्रवादी हौँ जिन्दाबाद भन्दै हिँड्छौँ। हामी के गर्छौँ भने शुद्ध भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार तीनवटा मुद्दा मात्र नेपालका लागि नेपालीको फर्स्ट प्रायोरिटी मुद्दा हो, जो गोदावरी घोषणापत्रले लागू पनि गरिसकेका छ। भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनीतिक शुद्धिकरण। हामी कुनै एउटा बात बोकेर एउटाको सरकार गिराएर अर्काको सरकार लगेर राख्ने, अर्काको सरकार बाहिर छ त्यसलाई लगेर सरकारबाट गिराउने त्यो काम हामी गर्दैनौँ। हामी एउटा शुद्ध नेपाली नागरिक भएको हुनाले अहिलेको मूल मुख्य समस्या के हो त, अहिलेको मेन समस्या यो देशको के हो त, र यसलाई तपाईँको कसरी अगाडि बढाउने भनेर हामीले त्यो समस्यासँग लड्दै हामी आइरहेका हौँ। र त्यो भइरहँदाखेरि तपाईँहरूलाई विशेषले के लाग्न सक्छ भने विभिन्न ठाउँमा तपाईँको आरोप प्रत्यारोप भए, एउटा तपाईँको भर्खर भर्खर बन्न लागिरहेको एउटा मुभमेन्टमा पनि बिचमा दरार आयो, यसले धेरै ठुलो असर गर्यो। असर नगरे चाहिँ होइन है, तर के भइदियो भने पछाडि नेपालका लागि नेपालीमा मलाई ममाथि तपाईँको हाम्रा दुईजना अभियन्ताहरूले कारवाही गर्नुभयो, जो तपाईँको सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। आज पनि म भन्छु त्यो कारवाहीको बारेमा मलाई थाहा छ। र अर्को कुरा के रहन्छ भने नेपालका लागि नेपाली एउटा गैर राजनीतिक दल हो, त्यसले न त राज संस्था बोकेर जान सक्छ, न त तपाईँको आएर अहिलेको गणतन्त्रमा यही राष्ट्रपति ठिक हुन् हामी यसैको जिन्दाबाद गरेर हामी हिँड्न पनि सक्दैनौँ। हरेक चिजको हरेक समस्या छ। जस्तै नेपालका लागि नेपालीसँग म जोडिनु अर्थात् अहिले नेपालका युवा जोडिनु एउटा मात्र कारण के छ भने बेरोजगारीको अन्त्य गर्नु छ, स्वास्थ्य र शिक्षा फ्रीमा गर्नु छ। यो कुरा गर्नलाई हामीले धेरै ठुलो योजना ल्याएको छौँ। आज तपाईँलाई मैले बताउनुपर्छ यो कुरा। हाम्रो मुख्य समस्या भनेको अहिले बेरोजगारी हो। त्यो बेरोजगारीलाई कसरी रोक्ने, त्यो बेरोजगारीलाई नेपालमा कसरी तपाईँको बेरोजगारीको अन्त्य गर्न सकिन्छ त, नेपालको ट्याक्स पोलिसी के छ, सरकारको भिजनरी के छ, हामी सबै युनाइट भइदियो भने त्यो कुरा त हामीले सफल गर्न सक्छौँ। जस्तै उदाहरणको लागि मान्नुहोस् तपाईँको यहाँ ढुङ्गा खानी छ। नेपालको कानुन कस्तो बनेको छ भने भारतको तपाईँको आएर बरु टाइल्स किनेर तपाईँको प्रयोग गर, बरु तपाईँको आएर राजस्थानका तपाईँको मार्बल ल्याएर प्रयोग गर, तर यो देशमा भएको स्रोतको उपभोग नगर भन्ने कानुन छ, तपाईँले देख्नु भएको छ, रोकेको छ। यसलाई हाम्रो मेन डेस्टिनेसन भनेको रिसोर्सलाई अल्टिमेट युज गर्यो भने मात्र मुलुक बन्छ र मात्र मान्छेले रोजगारी पाउँछ। अनि अर्को समस्या के छ, नेपालभरि जताततै काठै काठ छ, कुहिएर रुखहरू सकिन लागिसक्यो, तर त्यो काठ काट्न दिँदैन। त्यहाँ एउटा रुख काट्यो भने 10वटा अरू बुटा लगाऊ न या दुईवटा अरू लगाऊ। तर हामी अहिले मलेसियाको काठ मात्र अहिले 17 अर्बको आयात गर्नु छ, हामी मलेसियाबाट काठ आयात गर्छौँ। हामी यो अवस्थामा गुलिसकेपछि हामी नेपालका लागि नेपालीको धारणा के भयो भने अल्टिमेट रिसोर्सलाई युजेस गर्नु पर्यो। हामी कृषि प्रधान देश भन्छौँ, हामी 1 खर्ब 62 अर्बको मात्र यो वर्ष हामीले तरकारीहरू आयात गरेका छ भारतबाट। भारत लगायत अरू मुलुकबाट तरकारी र खाद्यजन्य पदार्थहरू 1 खर्ब 62 अर्बभन्दा बढी आयात गरेका छ। अब नेपालका लागि नेपालीको मुख्य एजेन्डा भनेकै के हो भने त्यो 1 खर्ब 62 अर्ब पैसा विदेश जानबाट रोक्नु, अल्टिमेट रिसोर्सको युज गर्नु, भारतको मार्बल भन्दा नेपालका ढुङ्गा प्रयोग गर्नु, भारतको टाइल्स भन्दा यहाँका तपाईँको बालुवा र गिट्टीबाट बनेका ढुङ्गाका टाइल्सहरू युज गर्न सक्नु। अबको मुख्य उद्देश्य हाम्रो त्यो हो। अनि अर्को भनेको के छ भने यहाँ आज आएर मैले तपाईँलाई भाषण गरेर मुलुक बन्ने होइन। अब यहाँ बन्नलाई जति पनि तपाईँको अनइम्प्लोइमेन्ट बोइजहरू छ, जति पनि अनइम्प्लोइमेन्ट केटाहरू छ, उनीहरूलाई इम्प्लोइमेन्ट क्रिएसन गराउनु छ, हामीलाई रोजगारी सिर्जना गर्नु छ जसरी पनि। र अर्को सरकारका केही पोलिसी छन् जो पोलिसीले गर्दाखेरि हामी रोजगारी गर्न सक्दैनौँ नेपालमा। नेपालको कानुन कस्तो बनेको छ भने रोजगारी र व्यवसायलाई कसरी तपाईँको अबिस्ट्याकल गर्ने कानुनै त्यही बनाएको छ। जस्तै उदाहरणको लागि तपाईँको कर्णाली नदीको बिचमा माछा हुन्छ, कोशी ब्यारेजको बिचमा माछा हुन्छ, कोशी डम्बु वन्यजन्तु आरक्षणको बिचमा माछा त पाइन्छ नि, तर अहिले पनि तपाईँ झापामा सोध्नुहोस् माछा भारतबाट आयात हुन्छ, नेपालको माछा प्रयोग गर्न दिँदैन।
खोलामा माछा हुन्छ पूजा गरेर बस्छ, त्यो कानुन बनाइएको छ। अनि यतापट्टि रुख तपाईँको बसेको छ, यतापट्टि ढुङ्गा बसेको छ, बालुवा बसेको छ, बालुवा र गिट्टी इन्डियाबाट किनेर ल्याएर आऊ, त्यति पनि पुग्दैन। बरु बाहिरका टाइल्स युज गरेर, बाहिरका कपडा युज गरेर यहाँको रबर युज नगर। यी कानुनलाई चाहिँ तपाईँको परिमार्जन गर्ने एउटा पाटो छुट्टै छ। अर्को कुरा के छ भने जति पनि युवाहरू जोडिन्छन् एकजना युवा पनि बेरोजगार नबसोस्। यसका लागि केही गर्नु पर्दैन। उर्लाबारीले उर्लाबारीको समस्याको कुरा अगाडि बढाउनु पर्यो। राष्ट्रिय मुद्दा त छँदैछ है। तपाईँ राष्ट्रिय मुद्दामा जस्तो अहिले राष्ट्रियताको कुरामा अहिले सीमाका विवादका कुराहरू भए ती मुद्दाहरूमा त हामी जोडिनै पर्छ। तर अरू तपाईँको भोलि निर्वाचन प्रणाली होला, भोलि राजनीतिक शुद्धिकरण होला, त्यो त जोडिनु पर्छ। तर अरू भनेको काठमाडौँको गल्लीमा के भयो त्यो मतलब होइन कि उर्लाबारीको गल्लीमा के भयो त्यो।